जिन्दगीको सारा यात्रामा ठेस लाग्यो, मलाई चोट मलाई नै केस लाग्यो। चौतारीलाई सारा पिपलु छाया भो, मलाई सधैँ अधुरो माया भो। चौतारीलाई सारा पिपलु छाया भो, मलाई सधैँ अधुरो माया भो, मलाई सधैँ अधुरो माया भो। धन्यवाद।
हेलो, नमस्ते सबैजनालाई। फेरि पनि स्वागत गर्न चाहन्छु हाम्रो मोक्तान 10 युट्युब च्यानलमा।
उता साइडमा दुर्गा म्यामको नेतृत्वमा सरले बसिरहनु बस्नु भएको छ।
यतिखेर हामी लमजुङ जिल्ला दोर्दी गाउँपालिका वार्ड नम्बर 8 मा अवस्थित श्री फलेनी माध्यमिक विद्यालयको प्राङ्गणमा उभिरहेका छौँ।
ल सबै विद्यार्थी भाइ बहिनीहरूको सिधा हुनुहुन्छ नि, सिधा सिधा, अलि टाढा अलि टाढा अलि टाढा,
फलेनी माध्यमिक विद्यालयको 63औँ वार्षिक उत्सव तथा उद्घाटन समारोहको यो कार्यक्रमहरू अन्तर्गत आज चाहिँ विद्यालय स्तरीय प्रावि विद्यालय स्तरीय चाहिँ जुत्ता दौड प्रतियोगिता रहेको छ, जसमा चाहिँ हामी बाल कल्याण आयोगबाट पनि सहभागी भइसकेका छौँ।
सिधा सिधा उभिनुहोस् है। आफ्नो साथी हेर्नुभयो सबैले? ल एकपटक भाइले हात उठाउनुहोस् त, हात उठाउनुहोस् त, उता आफ्नो साथीले हात उठाइदिनुहोस् ल, तपाईँले हात उठाउनुहोस्, दोस्रोले हात उठाउनुहोस्, सबैले उठाउनुहोस्।
कृपया तपाईँहरूले स्किप नगरिकन हेर्नुहोला, हामी देखाउने प्रयास गरिरहेका छौँ।
ल आफ्नो साथी चिन्नुभयो नि होइन?
Let's see. ल हेर्नुहोस् है, जुत्ता दौड प्रतियोगिताको लागि सुरु हुँदैछ।
1 ल सुरु।
ल ल ल ल ल ल खतरा। ल ल लगाऊ लगाऊ, छिट्टो रहेछ यो बाबु भगवान आबीको। मजा त्यही भएर पहिल्यै लगाऊ भने मैले। भयो त्यति भएपछि हुन्छ, त्यता लगाएर मिलाउनु पर्दैन। अँ त्यसले फरक होइन, उनीहरू त्यही भएर आफ्नो जुत्ता भन्ने हो नि त। ल ल ल ल ल छिटो है विवश छिटो। के भन्नु विवश, के भन्न अरूलाई नहेर।
फेरि त्यहाँबाट लाउनु पर्ने होला, फेरि त्यहाँबाट लाउनु पर्ने होला फेरि।
अँ ध्यान लगाउनु पऱ्यो नि। ल भयो मजा, एकचोटि मात्र स्वाट्ट गरेर टुप्पो नसमाऊ। ल भयो भयो,
है तेस्रो हुन्छ कि त
एकचोटि मात्र स्याट्ट
त्यहाँकोले कति ढिलो गर्छ फेरि।
भाग गरेर भाग। ल भाग। ल अब माथि गएर पालो। ल ठिटा हो, के छ ठिटा हो। ल बिस्तारै बिस्तारै बिस्तारै। ल अब यता जमुना ढुक्क ढुक्क, अझ त्यो उनीहरू तिनीहरू तिमी अगाडि छ अरूभन्दा। ल होइन पर्दैन होला,
फलानी मावि पहिलो आएर प्रथम हुन सफल भएको छ।
नाति है जमुना, तान तान संस्कार तान हो। कति छिटो लाग्यो यो बाबुले कि। ल ल ल ल ल ल हाम्रो चाहिँ यो भगवान् आबी है।
साथी लिएर हिजो कि भएको त चान्दी मैले सेकेन्ड हुँदा।
के हुन जाउँ के हुन्न। ओइ समाज हात समाज भाग दुइटा भाग। ओ त्यसको लोभले त्यो अब त जुत्ता फुत्किएको त भएन, जुत्ता फुत्किएको त भएन।
यता आउँदा सही थियो नि है।
जुत्ता फुत्किएको त ए जुत्ता त त्यो उसको होला, छिटाको फुत्किएको, त्यसको त गन्दैन।
केटाको हो के? केही भएन त्यसको त, केही भएन कि त्यसको त।
त्यो त गन्दैन, त्यो त गन्दैन,
त्यो त जोडी समाएर मात्रै गएको त हो नि, आइसकेको बिचरा त राम्रै।
त्यो त आइसक्यो नि,
त्यो भन्न पर्यो कि।
भएन त्यो उनीहरूले थाहा, त्यो भन्नै पर्दैन। ल के
श्री सान्त्वना भएको छ।
लगाऊ अस्मिता, लगाऊ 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 लगाऊ। सहभागी बिचरा सानो सानो मान्छेहरू है। अनि जुत्ताको तुन्ना, त्यो तुन्ना हाल्ने ठाउँमै छवटा घार छ त। अनि यहाँ खाइ खाइ ल हाम्रो अस्मिताले नदेखा नपाएको धेरै भएको थियो। पूर्णिमा लुक्ने मान्छेलाई नदेखाएको पनि धेरै भएको थियो। देखाइ त पुण्य हो।
थियो। जुत्ताको रेस मात्रै होइन, विद्यार्थी भाइ बहिनीहरूमा एउटा जुत्ता तना राम्रो जुत्तामा बाँध्नुपर्छ भन्ने सिप विकास पनि होस् भनेर रमाइलो खेल हामीले राखेका थियौँ।
ल ल फर्स्ट फर्स्ट हो, फर्स्ट सेकेन्ड फर्स्ट।
श्री फलेनी मावि प्रथम भएको छ, श्री भगवान मावि द्वितीय भएको छ, श्री बाल कल्याण मावि तृतीय भएको छ।
हे फेरि गेम सकिसकेपछि पो आउनु रहेछ यार।
र सबैलाई श्री हिमालय
सानी आउनु के नप्सिका आउनु। जुत्ता रेस सकियो। हामीले तुन्ना हाल्न नआएर नि एउटाले त केटा मान्छेले त तुन्ना हाल्न नआउने ठिटोले यसले कहाँ यसले क्यान्सल गरेको नि तुन्ना फेरि फुकालेर फेरि हाले।
ए त्यस्तो
तै पनि अर्को दुइटा छिटो थियो, भगवान् आबीको र यहाँको धेरै छिटो भएको थियो। मात्र
अलि छिटो गरिदिए राम्रो हुन्थ्यो कि।
ल जुत्ता रेस सकिएको अवस्था। प्रथम को भयो? प्रथम फलेनी मावि, द्वितीय भगवान् मावि र तृतीय बाल कल्याण मावि भइसकेको छ। अब भने एकल गायन प्रतियोगितातर्फ हामी लागिरहेका छौँ। एकल गायनतर्फ चिटो थुत्ने कार्यक्रम भइरहेको छ यतिखेर।
ढोडेनी आबी एक हो बाबु, एक ढोडेनी आबी एक। अनि
ल ढोडेनी आबीले 1 नम्बर थुत्न सफल एकल गायनतर्फ।
दुबार हो भयो।
2 नम्बरको ल 2 नम्बर बाल कल्याण मावि, 3 नम्बरमा भगवान् मावि, 4 नम्बरमा फलेनी मावि र 5 नम्बरमा
चित्ता आफ्नो पालोको लागि चित्ता थुतिसक्नु भएको छ। श्री ढोडेनी आबी
श्री हिमालय क्षेत्र सिंहमा आबी
ले पहिलो उहाँलाई 1 नम्बर परेको छ, सुरुमै पालो परेको छ।
दुबार परेको छ। जम्मा 1 2 3 4 5वटा टिम भएको छ है।
श्री बालकल्याण माविको दोस्रोमा पालो परेको छ।
ल
यसै गरी
परदेशी जिन्दगी
यो चाहिँ हाम्रो कक्षा 9 को हेन्सिता गुरुङ फलेनी माध्यमिक विद्यालय। यो चाहिँ कम्पिटिसन चाहिँ होइन,
कोसी परे छोडियाको धेरै भो,
यो चाहिँ डेमो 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 सुरुमा
घर मेरो कोसी परे छोडियाको धेरै भो, धन कमाउने आशै आसमा आधा उमेर बितेगो, ज्यान छ मेरो परदेशमा मन छ नेपालमा।
गीतमा नि जितिहाल्छ जस्तो छ यार। हे धेरै खतरा गाउँछन् हाम्रोले।
यहीँको राम्रो कलाकार बस्यो, कलाकार।
ल जजमा हुनुहुन्छ हाम्रो फलेनी माध्यमिक विद्यालयका विव्यास सदस्य आदरणीय दाइ श्री सागर गुरुङ। त्यसै गरी हाम्रो दोर्जे गाउँपालिका वार्ड नम्बर 8 का वडा सदस्य तथा दोर्जे गाउँपालिका कार्यपालिका सदस्य आदरणीय दिदी लालमाया मिजरजी हुनुहुन्छ जजको भूमिकामा। आज चाहिँ क्षेत्रसिंह हिमालयन क्षेत्रसिंह प्राविको सरले पनि जितेर लान्छु भन्नुभएको छ। यताबाट सुन्छ, यताबाट।
कति मिठो, धेरै धेरै।
ल, अब सुरु हुन लागिरहेको छ एकल गायन प्रतियोगिता कम्पिटिसन। विद्यालय स्तरीय हो, यहाँ कुनै पनि तह तोकिएको छैन।
एकल
छ 1 नम्बर थुतेर यतिखेर ढोडेनी मावि।
धन्यवाद कार्यक्रम सञ्चालक सरलाई। यहाँ सम्पूर्णमा मेरो नमस्कार। म श्री ढोडेनी आधारभूत विद्यालयबाट आएको छु र मेरो नाम साहिल विक र म कक्षा 8 मा अध्ययनरत छु। र मेरो गीतको बोल रहेको छ कामी दाईको छोरो। सम्पूर्णले सुनिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। नामले पाको कामले पाको कामी दाइको छोरो, ए नलाम माया नखाम कसम मनै मेरो मर्यो साइली, ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र। ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र। किन यति बुझ्ने भार अबुझ कि भन्छौ, ओइलिएको फुल हुँ म त शिर सजाउँछु भन्छौ। धरती आकाश भेट भएको देख्या छौ र कहिले, पूर्वै घामलाई हात केलाले छेक्या छौ र कहिले साइली, ए साइली मसँगै रुन्छौ र मसँगै हाँस्छौ र। ए साइली मसँगै रुन्छौ र मसँगै हाँस्छौ र। अन्धो रीत अन्धो समाज फेर्ने होला क्यारी, भोलि हामीलाई अप्ठ्यारोले घेर्ने होला फेरि। तिम्रो माया मेरो माया हुन सक्छ घाती, ए ए साइली म।
विद्यालयको 63औँ वार्षिक उत्सवको अवसरमा हुन गइरहेको यो एकल गायन प्रतियोगिताका सभापति महोदय, यस विद्यालयका प्राज्यू, सम्पूर्ण साथी, सम्पूर्ण शिक्षकज्यूहरू र विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षकज्यूहरू र हातमा कलम रूपी तराजु लिएर निर्णायकको रूपमा बस्नुभएका निर्णायकज्यूहरू र मसँग प्रतिस्पर्धी साथीहरू र सम्पूर्ण साथीहरूमा मेरो नमस्कार।
यतिखेर बाल कल्याण माविका उजेली विका
म बाल कल्याण माध्यमिक विद्यालयको कक्षा 9 अध्ययनरत छात्र उजेली विक। यस प्रतियोगितामा म रानी घाटैमा भन्ने गीत लिएर आएको छु। यो गीतको गायिका शर्मिला गुरुङ हुन् र उहाँहरूलाई सम्झिँदै र म सबैमा अनुमति लिँदै म सुरुवात गर्न चाहन्छु।
विमल राज छेत्री हो कि?
लाको माया अर्कैलाई चन्द भो, आउने जाने मूल बाटो बन्द भो, रानी घाटैमा किन काँडा रोप्यौ रानी र माया आउने बाटैमा। लाको माया अर्कैलाई चन्द भो, आउने जाने मूल बाटो बन्द भो, रानी घाटैमा किन काँडा रोप्यौ रानी र माया आउने बाटैमा। किन काँडा रोप्यौ रानी र माया आउने बाटैमा। तिमी मेरो आँखाको नानी हौ, अजम्बरी मायाको खानी हौ, रानी घाटैमा किन काँडा रोप्यौ रानी र माया आउने बाटैमा। तिमी मेरो आँखाको नानी हौ, अजम्बरी मायाको खानी हौ, रानी घाटैमा किन काँडा रोप्यौ रानी र माया आउने बाटैमा। किन काँडा रोप्यौ रानी र माया आउने बाटैमा। Thank you.
धेरै धेरै
धन्यवाद सर। नमस्कार सबैमा, मेरो नाम विष्णु घले हो। म श्री भगवान आबी विद्यालयबाट आएको हो।
ए किर्तिपुर।
मेरो गीतको नाम छ बादलबरीलाई। कहानी सुरु गरौँ मैले कहाँबाट, कहानी सुरु गरौँ मैले कहाँबाट, बरीलाई भन्न पनि लाजै छ, बरीलाई भन्न पनि लाजै छ। जिन्दगीमा मेरो घट्यो एउटा घटना, जिन्दगीमा मेरो घट्यो एउटा घटना, बरीलाई चोट अझै ताजै छ, बरीलाई चोट अझै ताजै छ।
के देखेन त? गाइदेऊ त केटा हो।
हो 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 हो। मेरा पनि आँखामा थिए धेरै सपना, मेरा पनि आँखामा थिए धेरै सपना, बरीलाई जिन्दगीको बारेमा, बरीलाई जिन्दगीको बारेमा।
खै।
संसार जित्छु भनेर गरेकी थिएँ अठोट, संसार जित्छु भनेर गरेकी थिएँ अठोट, आफैसँग हरेमा। सम्हालेर राखेको फुल जस्तो जोबाना, सम्हालेर राखेको फुल जस्तो जोबना, बरीलाई चुडाइ लग्यो पापीले, बरीलाई चुडाइ लग्यो पापीले। खुलेन कहिल्यै न्यायको ढोका, खुलेन कहिल्यै न्यायको ढोका, बरीलाई गरिबैको चापीले, बरीलाई गरिबैको चापीले। खेलाउन जस्तै देख्दो रहेछ हामीलाई, खेलाउन जस्तै देख्दो रहेछ हामीलाई, बरीलाई समाजको दृष्टिले, बरीलाई समाजको दृष्टिले। छोरी भएर जन्मिनु अभिशापै हो भने, छोरी भएर जन्मिनु अभिशापै हो भने, बरीलाई नजन्माइदियो सृष्टिले।
ल, यतिखेर पालो परेको छ फलेनी माध्यमिक विद्यालयका छात्रा अस्मी गुरुङ।
म अस्मी गुरुङको तर्फबाट हार्दिक नमस्कार गर्दछु। अब म मेरो प्रस्तुति सुरु गर्न गइरहेको छु, स्वीकार्नुहोला।
कामी ल, फलनी माध्यमिक विद्यालयको पालो पनि सकियो।
आश्मी गुरुङ बहिनीलाई निकै सुरिलो भाकामा गीत प्रस्तुत गरेर जानुभएको छ।
सर।
अब भने अन्तिम प्रतियोगी श्री हिमालय क्षेत्र सिंह माविबाट हुनुहुन्छ भीम काशी, अगाडि आएर आफ्नो प्रस्तुति दिनको लागि हार्दिक अनुरोध गर्दछु।
यता हुनुहुन्छ दुधको दुध पानीको पानी छुट्याउन जजहरू।
दुधको दुध पानीको पानी छुट्याएर मनमै राख्ने।
मनमै राख्ने जजहरू।
सबैजनालाई नमस्कार, मेरो नाम
ल, यतिखेर चाहिँ दुबार हिमालयन क्षेत्र सिंह प्राविका छात्रा।
प्राथमिक विद्यालयबाट आएको हो। मेरो गीतको बोल शिरमा शिरबन्दी भन्ने रहेको छ। ठमेल बजारमा तिमीलाई देखेको रहेछ भेट हुन लेखेको, शिरमा शिरबन्दी, शिरमा शिरबन्दी, मेरो मायालाई उपहार छड्के गलबन्दी, मेरो मायालाई उपहार छड्के गलबन्दी।
गुरुको अब हो नि, होइन?
भर्खर भर्खर म त सहर झरेकी, लाग्यो होला तिमीलाई चट्ट परेकी, शिरमा शिरबन्दी, शिरमा शिरबन्दी, मेरो मायालाई उपहार छड्के गलबन्दी, मेरो मायालाई उपहार छड्के गलबन्दी। मन चञ्चले मेरो पारा यस्तै छ, तिमीलाई जस्तो देखेको थिएँ तिम्रो जोबन त्यस्तै छ, शिरमा शिरबन्दी, शिरमा शिरबन्दी, मेरो मायालाई उपहार छड्के गलबन्दी, मेरो मायालाई उपहार छड्के गलबन्दी। डिस्को सिस्को म त काहीँ नि जान्न, सोझी परे म त केही नि खान्न, शिरमा शिरबन्दी, शिरमा शिरबन्दी, मेरो मायालाई उपहार छड्के गलबन्दी, मेरो मायालाई उपहार छड्के गलबन्दी। हातैभरि चुरा लाउली, मिठाई खाउली, तिमीले राम्रै लाउली, शिरमा शिरबन्दी, शिरमा शिरबन्दी, मेरो मायालाई उपहार छड्के गलबन्दी, मेरो मायालाई उपहार छड्के गलबन्दी। लाउन छोडे मैले लाली क्रिम, फाप्या छैन अझै माया पिरिम, शिरमा शिरबन्दी, शिरमा शिरबन्दी, मेरो मायालाई उपहार छड्के गलबन्दी, मेरो मायालाई उपहार।
धनु कहाँ जाने? जाने होइन।
कालिकामै देऊ न भिक्षा, पुरा गर्छु मनको इच्छा, शिरमा शिरबन्दी, शिरमा शिरबन्दी, मेरो मायालाई उपहार छड्के गलबन्दी, मेरो मायालाई उपहार छड्के गलबन्दी। Thank you.
धेरै धेरै धन्यवाद छ।
सक्यो, अब सक्यो, सक्यो, पालो सक्यो।
निकै राम्रो प्रस्तुति दिएर जानुभएको छ। हाम्रा प्रतियोगीहरूले आफ्नो प्रस्तुति दिएर सक्नुभएको छ। अब केही समयमा निर्णायक मण्डलबाट निर्णय आउनेछ। म फरमाइस प्रस्तुतिको लागि गीत प्रस्तुति गरिदिनुको लागि म अमर तामाङ सरलाई हार्दिक अनुरोध गर्दछु। उहाँको निकै सुरिलो स्वर सुन्नको लागि हामी सबै आतुर छौँ। म अमर तामाङ सरलाई आएर चाहिँ फरमाइस गीत गाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
ब्लुटुथको चार्ज छ। ल, ओके, अब चाहिँ अब सरर लाएर आजको यो कार्यक्रम चाहिँ सकिसकेको छ। गायनतर्फ चाहिँ बाल कल्याण मावि प्रथम भइसकेको अवस्था छ। अब भने जुत्ता दौड प्रतियोगितामा चाहिँ यता भगवान आबी प्रथम, द्वितीय होइन फलेनी मावि प्रथम, द्वितीय भगवान आबी र तृतीय बाल कल्याण मावि भने यता गायनतर्फ चाहिँ बाल कल्याण मावि प्रथम, द्वितीय फलेनी मावि र तृतीय चाहिँ नि ढोडनी आबी भएको छ। सम्पूर्ण सहभागी विद्यार्थीहरूलाई बधाई दिँदै अब चाहिँ अब विविध कार्यक्रम अन्तर्गत आज फेरि यो महिलाहरू छात्रतर्फको यो भलिबल प्रतियोगिता रहेको छ फाइनलको। कृपया हामी त्यसलाई पनि निहाल्नेछौँ र सँगसँगै भिडियो पनि क्याप्चर गर्नेछौँ। कृपया तपाईँहरूले पनि स्किप नगरिकन हेर्ने प्रयास गरिदिनु होला, धेरै माया गरिदिनु होला। म सँगसँगै हुनुहुन्छ यतिखेर मेरो अत्यन्तै साथी मित्र, घनिष्ठ साथी हाम्रो बाल कल्याण के अरे भगवान आबीका शिक्षक हाम्रो कविन्द्र सर। हामी चाहिँ अब यो फलेनी माध्यमिक विद्यालयको 63औँ वार्षिक उत्सव तथा अभिभावक दिवस उद्घाटन समारोहको कार्यक्रम अन्तर्गत आज चाहिँ अबको पालोमा महिलाहरू छात्रतर्फको भलिबल प्रथम र द्वितीय छुट्याउने फाइनल रहेको छ। त्यसको हामी सँगसँगै बसेर हेर्नेछौँ नि सर, होइन? हजुर, हेर्नेछौँ। अब चाहिँ हामी लागेको है साथीहरू, ल हेर्नतिर लागेको।
अब म श्री ढोडेनी आधारभूत विद्यालयलाई म अगाडि आउन हार्दिक अनुरोध गर्दछु। कमला खड्का म्याडम, ढोडेनी आबीको कमला खड्का म्याडमलाई म अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु भने विद्यार्थीहरू सिंहराज गुरुङ आखिर सहभागिता म बेहोरा अघि नै पढेको हुनाले म बेहोरा पढिनँ। म आदरणीय अतिथिज्यू, प्रमुख अतिथिबाट प्रमाणपत्र अध्यक्षज्यूले टीका लगाइदिनु भएको छ।
यता त भिडियो।
म अगाडि निम्त्याउँछु। यसै गरी तृतीय हुने गङ्गा घलेलाई म अगाडि निम्त्याउँछु। तृतीय हुने बाल कल्याण माविका जुत्ता दौडमा विवश गुरुङ र गङ्गा घलेज्यूलाई म अगाडि आउन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शिक्षकज्यूहरू अमर तामाङ सर र नयनसिंह बोहरा सरलाई पनि म विद्यालयको सहभागिता गराइदिनु भएकोमा यो प्रमाणपत्र लिनको लागि अगाडि आउन हार्दिक अनुरोध गर्दछु।
फोटो खिच्नु पर्यो।
सिमरन तामाङज्यू द्वितीय हुनुभएको थियो, म उहाँलाई अगाडि आउन हार्दिक अनुरोध गर्दछु र कपेन्द्र खड्का सरलाई म अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
लिनुहोस् अब यो लिनुहोस् है, लिनुहोस् लिनुहोस्, यो लिनुहोस् बाबु, ओ बाबु।
यसै गरी म प्रथम हुने श्री फलेनी माध्यमिक विद्यालयको प्रशंसा गुरुङ र जोन तामाङज्यूलाई म अगाडि आउन हार्दिक अनुरोध गर्दछु। माधव सरलाई, सागर सर यसको संयोजकै भएको हुनाले सागर सरले अगाडि गएर प्रमाणपत्र बुझ्न हार्दिक अनुरोध गर्दछु।
प्रशंसा गुरुङ, प्रशंसा गुरुङ, धन्यवाद प्रशंसा गुरुङ।
यो यता दिनुहोस्, यता छ, यता सरलाई।
भयो भयो।
ल, कपी विद्यार्थी लिनुहोस्, लिनुहोस् हजुर।
सबै एउटा अलिक टाँसेर बसौँ है।
श्री भगवान आधारभूत विद्यालयबाट तृतीय हुनुभएको छ विष्णु घलेज्यू। म अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
हान्न मोबाइल लिएको हान्न।
कपेन्द्र खड्का सर, म अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु।
यति अब
लिनुहोस्, लिनुहोस्, यो पनि लिनुहोस् न, यो पनि लिनुहोस्। हजुर, हौ।
श्री आर्चमी गुरुङज्यू, श्री फलेनी माध्यमिक विद्यालयलाई म अगाडि आउन हार्दिक अनुरोध गर्दछु। दुर्गा म्याडमलाई प्रमाणपत्र बुझिदिन हुनको लागि अगाडि आउन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ तपाईँहरूलाई, धेरै धेरै धन्यवाद।
प्रथम हुन सफल उजेली विकज्यू, श्री बाल कल्याण माविलाई म अगाडि आउन हार्दिक अनुरोध गर्दछु। म शिक्षक नयनसिंह बोरा, अमर तामाङ सरहरूलाई अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। अमर सर, म अगाडि आइदिन पुरस्कार बुझ्नको लागि विद्यालयको तर्फबाट अगाडि आउन दुईजना सरहरू हुनुहुन्छ।
अमर सर आउनु आउनु सर।
धन्यवाद।
टिका लाउँदैन। उयो स्कुलको अर्को आउँछ। ल अब सबै यतै बस्नु।
लिनुहोस्, यो पनि लिनुहोस् है, ल यो पनि
यता हेर्नु, यता यता क्यामेरा। सक्यो। Hello Amar sir.
Hello hello ल यतिखेर चाहिँ अब यो आजको विद्यालय स्तरीय जुत्ता दौड प्रतियोगिता र एकल गायन प्रतियोगिताको कार्यक्रम समापन भइसकेको छ। पुरस्कार बाँडफाँड पनि भइसकेको छ। अब हामी चाहिँ अब यो फलेनी माध्यमिक विद्यालयकै यो अतिरिक्त कार्यक्रम अन्तर्गत महिलाहरूको यो छात्रातर्फको भलिबल प्रतियोगिताको फाइनलमा चाहिँ हामी लागिरहेका छौँ। ओके, सबैजनाले भिडियो स्किप नगरिकन हेर्ने प्रयास गर्नुहोला। सबैजनालाई स्वागत छ, धेरै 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 माया छ, सम्मान व्यक्त गर्न चाहन्छु। हस् त, धन्यवाद। ल।
राइट बल।
माछापुच्छ्रे सदन 18 र अन्नपूर्ण सदन 50। माछापुच्छ्रे।
वाह, रे यो रेफ्री भएन। ओ यसलाई फाल्दा। यो बिचा भर्खर पोइन्ट आएको नि, यसले गर्दा भयो, हुँदै भएन।
ल है, अब फाइनल चरणमा सकिसकेको अवस्था छ। हामी यता बसेर हेरिरहेको छौँ, अब सकिन लाग्यो कि है साथीहरू। आइसमा यहाँ है।
Last ball, Machhapuchhre 13।
ल लास्ट बल।
लास्ट बल।
लास्ट बल हो, ताली बजाऊ है, ताली बजाऊ।
ताली होइन,
ताली बजाऊ।
ताली बजाऊ।
सक्यो।
सक्यो।
ओ गाइजहरू, ल सक्यो है। ल ल, बधाई छ तिमीहरू सेकेन्ड भएकोमा। सेकेन्ड भएकोमा। ल ओके, फेरि पनि अर्को भिडियोमा भेटौँला। बाई।
खै।
बाई।